नमस्कार। प्रदेश नम्बर 7 को पहिलो टेलिभिजन एसटीएस टेलिभिजनमा कार्यक्रम विशेष कुराकानीको पर्खाइमा बस्नुभएका आदरणीय सम्पूर्ण सुदूरपश्चिमेली आम नागरिक जनतामा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम प्रस्ताव नवराज तानुक र हामी दिनहुँ विभिन्न विषयमा कुराकानी, चर्चा परिचर्चा, बहस गर्छौँ र आजको यो विशेष कुराकानीमा हामी अलिकति फरक विषय प्रसङ्गसहित उपस्थित भएका छौँ। यहाँहरूलाई मैले अवगत गर्नै पर्छ र सम्भवतः लाग्छ यो पहिलो इभेन्ट हुनुपर्छ सुदूरपश्चिममा, खास गरी गजल, कविता, मुक्तक क्षेत्रका मूर्धन्य व्यक्तित्व जो आफैमा लामो समय लन्डन बस्नुभयो, झन्डै 29-30 वर्ष बेलायतको यात्रा पुरा गरेर खास गरी उहाँका विभिन्न अब पढाइको सिलसिलामा होस्, जागिरको सिलसिलामा होस्, उहाँको जीवनको आधा उमेर विदेशमै बिताउनुभयो र नेपालको माटोले, नेपालको मायाले उहाँलाई फेरि डोर्याएको छ। र यतिखेर पुर्ख्यौली घर काभ्रे बनेपा यहाँहरू कतिलाई थाहा छ, स्थायी घर काभ्रे जिल्ला भई हाल धनगढीमा आएर होटल व्यवसायसँगै खास गरी विभिन्न क्षेत्रमा कलम बेला बखतमा उहाँले चलाउँदै आउनु भएको छ र विभिन्न कृतिहरू झन्डै 20 भन्दा बढी उहाँका प्रकाशन भएका सङ्ग्रहहरू छन्। यस विषयमा पनि कुराकानी गर्दैछौँ र खास गरी आजको स्पेसल दिन उहाँका लागि पनि छ र सुदूरपश्चिम प्रदेश नम्बर 7 मा डाक्टर गोपाल पौड्यालको एकल कविता वाचन आज साँझ हुँदैछ उहाँकै आफ्नै होटल, खास गरी उहाँहरूले स्थापना गरेको होटल महाराजा होटलमा आजको दिन स्पेसल रहेको छ र हामीले कुरा गरिरहँदा र कुरा गर्नु पूर्व यो माहौल अत्यन्तै रमाइलो भइरहेको छ महाराजा होटलमा र उहाँका प्रकाशित ती कृतिहरू सँगै आजको कार्यक्रमको विषयमा समग्र उहाँको जीवन सङ्घर्षको विषयमा पनि कुराकानी गर्दैछु। डाक्टर साहबलाई म welcome गर्छु। डाक्टर साहब नमस्ते, welcome.
नमस्कार।
आराम हुनुहुन्छ डाक्टर साहब?
हजुर ठिक छ, हजुर आराम छ।
कति पछि धनगढी फर्किनुभयो?
करिब 5-6 महिनापछि फर्केँ।
अन्य समय विशेष कामका लागि आइन्थ्यो, यस पटक के कामका लागि?
होइन, त्यो होटल लिएर त्यो होटल बनाउने क्रममा करिब 1 वर्ष जति लाग्यो अनि आउने जाने गरिरहेको थिएँ म, तर योपल्ट चाहिँ अलिकति लामै बस्यो काठमाडौँ।
डाक्टर साहब, झन्डै जीवनको आधा उमेर 29-30 वर्ष बेलायत, खास गरी विदेशतिर बिताउनु भयो, त्यो उमेरमा लागेन नेपाल आउन, अब कसरी फर्किनुभयो, किन फर्किनुभयो भन्ने कहिले लाग्दैन?
यस्तो भयो, 10 वर्षसम्म त विद्यार्थी बस्नै पर्ने बाध्यता भयो, पढ्नै पर्ने बाध्यता पनि भयो। अनि 10 वर्षपछि अब बच्चाहरूलाई सेट गर्नतिर लाग्यो, बच्चाहरूको पढाइ बिचमा छोडेर फर्किन पनि नमिल्ने, उहाँको पढाइले यहाँ हुँदा पनि नहुने। अब सानो छोराले त नेपाली पढ्नै पाएन, नेपाली लेख्न पनि जान्दैन, बोल्न मात्रै जान्ने हो होइन। त्यस कारणले अब यहाँ ल्याएर त्यो यहाँ पढेर फेरि उता मान्यता नहुने, त्यस्तो त्यस्तो भएर बच्चाहरूको पढाइ चाहिँ सक्नुपर्छ भनेर अनि कान्छो छोराको पिएचडी सक्यो, अनि त्यसपछि पिएचडी सकेर पोस्ट डक्टरेट पनि सक्यो, अनि त्यसपछि चाहिँ म नेपालतिर आएको।
अब विदेशबाट त नेपाल फर्किनुभयो, काभ्रे बनेपा काठमाडौँको नजिक नजिकको मान्छे डाक्टर साहब आफैमा सबै कुराले सम्पन्न व्यक्ति, सुदूरपश्चिमसँगको सम्बन्ध साइनो कसरी गाँसियो?
चाहिँ म एनआरएन, अहिले एनआरएन युकेको सल्लाहकार पनि छु। हाम्रो एनआरएनहरूले चाहिँ खालि बागमती अञ्चललाई मात्र धेरै फोकस गरेको भएर मैले चाहिँ सुदूरपश्चिममा पनि केही गर्नुपर्छ भन्ने सोचेको थिएँ। अनि सुदूरपश्चिममा लगानी गर्ने म पहिलो एनआरएन बन्छु भनेर म सुदूरपश्चिम आएको। खास चाहिँ यो कृषि सम्बन्धी केही काम गरौँ कि भन्ने उद्देश्यले हामीले टिकापुरमा त्यो 140 बिघा जतिको लेक छ त्यहाँ, टिकापुरभन्दा उता सत्ती भन्ने ठाउँमा, अनि त्यो लेक लिएका छौँ। अनि त्यहाँ चाहिँ अब माछा साछाहरू हालेको छ र त्यहाँ एउटा चाहिँ नि ठुलो रिसोर्टहरू बनाएर त्यो गर्ने भनेर प्लानिङ पर्मिसन पनि लिइसकेँ मैले। त्यो जग्गा 5 बिघा जग्गा जति छ त्यसको उसमा। अनि त्यही सिलसिलामा यता धनगढी आइयो। अनि अब आएपछि अब त्यहाँ काम गर्न थाल्यो भनेदेखि बस्ने ठाउँ चाहियो, अब कहाँ डेरा लिएर बस्ने, बरु एउटा होटल खोल्यो भने त्यही होटलमा बस्यो अनि त्यहाँ काम गर्नलाई सजिलो हुन्छ, भेटघाट पनि हुन्छ भनेर यहाँ होटल लिएको हो खास।
कति वर्ष भयो?
अब यो 1 वर्ष भयो, 1-1.5 वर्ष भयो।
एक वर्षदेखि सुदूरपश्चिमसँग सम्बन्ध जोडियो।
हजुर, 1-1.5 वर्ष जति भयो।
आफैले आँट गर्नुभयो कि कुनै त्यो माध्यमबाट होइन सुदूरपश्चिममा आउनु पर्यो सर, तपाईँ जतिको मान्छे भन्ने त्यो प्रस्ताव गएको थियो?
अहिले हाम्रो यहाँ एकजना पाण्डेजी भन्ने हुनुहुन्छ, उहाँले चाहिँ मलाई यता लिएर आउनुभएको हो। उहाँसँगै म यहाँ आएको। म सुदूरपश्चिम घुमेको छैन, मलाई चाहिँ नि घुमाइदिनुहोस् भनेर भनेको थिएँ मैले। अनि त्यसपछि ल हिँड्नुहोस्, त्यसपछि धनगढी लिएर जान्छु, महेन्द्रनगर लिएर जान्छु भनेर भन्नुभयो। अनि यहाँ आएँ, मेरो आफ्नै गाडी थियो, गाडीमा आयौँ हामी। अनि ल्याएर चाहिँ त्यही होटल महाराजामा, त्यो महाराजा भर्खर भर्खर सुरु गर्न लागेर छन् साथीहरूले, अनि त्यसैमा लगेर राखिदिनु भयो मलाई। अनि त्यहाँ बस्ने क्रममा अनि त्यस्तै भर्खर उहाँहरूलाई चाहिँ त्यो स्ट्रगल फेज रहेछ, अनि हामीलाई यहाँ आइडिया छैन के गर्ने कसो गर्ने भन्दा अब मैले पनि ल ठिकै छ नि त, म पनि अलिकति सेयर हालिदिन्छु भनेर त्यहीँबाट सुरु गरेको। गर्दा गर्दै मेरो 80% सेयर भयो, उहाँहरू 20%मा।
ल गुड। जे जस्तो भए पनि सुदूरपश्चिमसँग केही गर्नुपर्छ भनेर आउनु भएको छ।
हजुर, अभियस।
अहिले के लाग्दैछ मनमा, खास गरी सुदूरपश्चिम प्रदेश नम्बर 7 काठमाडौँ मध्यपश्चिम मध्यमाञ्चलबाट यहाँसम्म पुग्दा अब सुदूरपश्चिमलाई कसरी भनौँ न मूल्याङ्कन गर्दै हुनुहुन्छ, मनमा के के कुरा खेल्छन् सरको?
सुदूरपश्चिम चाहिँ धेरै ब्याकवर्ड छ होइन। अब यसलाई लिफ्टअप गर्नको लागि चाहिँ गभर्मेन्टले नै कुनै प्लानहरू बनाउनुपर्छ। अब म पनि एउटा सकिन्छ।
निजी क्षेत्रले गर्न सकिँदैन डाक्टर साहब?
अब म योजनाविद पनि हो, म योजना पनि बनाउँछु, मसँग इन्टरनेसनल कनेक्सनहरू पनि छ, गर्छु।
यो प्लानिङ पनि गर्नुहुन्छ तपाईँले प्रायः है?
यो विकासको प्लानिङहरू कहाँ कहाँ के के गर्ने, कसो गर्ने, के गर्ने भन्दा मैले यहाँ 1-1.5 वर्षदेखि सुदूरपश्चिमको चाहिँ स्टडी गरिरहेको छु। सुदूरपश्चिम भन्नाले म पहाडी इलाकातिर गएको छैन। त्यसपछि यतातिर यो एरियाको चाहिँ मैले स्टडी गरेको छु, यहाँदेखि दाङसम्मको। यो अलिकति डेभलप एरिया छ सुदूरपश्चिममा पहाडहरूभन्दा, र पनि अनगिन्ती सम्भाव्यता हुँदाहुँदै पनि पछाडि पर्नुको कारण के हो भनेदेखि एउटा त एजुकेसन नै भयो, अर्को कुरा चाहिँ ट्रान्सपोर्टेसनको कुरा पनि हो। राजधानीसँग जोडिनलाई एउटा मात्रै बाटो र यो दुईवटा एयरपोर्ट मात्रै छन् होइन। यसलाई हामीले दिल्लीसँग जोड्न सक्यौँ भने, जबकि यहाँको मान्छेहरूको जिरा मरिच किन्नु पऱ्यो भने नि पारी जानुपर्छ भनेदेखि त्यो पारी जाने बाटो देखेर म यहाँबाट कस्तो रहेछ भनेर म यहाँबाट बस चढेर म दिल्ली गएँ एक दिन। त्यो म रिसर्च गर्नकै लागि गएको हो। यति दुःख पाएर गएँ म, जबकि काठमाडौँभन्दा दिल्ली नजिक छ। काठमाडौँ जाने बाटो बरु राम्रो लाग्यो, यहाँबाट दिल्ली जाने बाटो बिच बाटोसम्म चाहिँ एकदमै रफ, एकदमै नराम्रो बाटो लाग्यो। त्यो बाटो दिल्लीदेखि यो इन्डियन गभर्मेन्टसँग एकदम कोअर्डिनेसन राखेर हामीले त्यो बाटो ठ्याक्क यहाँसम्म जोड्न सक्यौँ अरे र त दिल्लीबाट त हाम्रो टुरिज्म त एकदम बुम हुन्छ यहाँ,
सम्भावना छ त्यसो भए।
सम्भावना छ। हामीसँग के छैन, हाम्रो धार्मिक टुरिज्महरू छ नि, हाम्रो यत्रो यत्रो बडी मालिकाहरू छन् यहाँ, यत्रो शुक्ला फाँटा छ होइन, थारू कल्चर छ, देउडाहरूको कल्चर छ, इन्डियनहरूको खासै भन्यो भने उनीहरूको पनि आफ्नो कल्चर
भने हामीले प्रचार प्रसार गर्न सकेनौँ,
प्रचार प्रसार गर्न नसकेकै हो। किनभनेदेखि प्रचार प्रसार गर्नलाई पनि त एउटा के माध्यम त चाहियो नि। मिडियाको भर्खर भर्खर डेभलप भइरहेछ। अब टेलिफोनहरू नै थिएन यहाँ, कति 10 वर्ष अगाडिसम्म कस्तो थियो तपाईँ सोच्नुहोस् न, 10 वर्ष अगाडिको कस्तो थियो यहाँ स्थिति होइन। अहिले त यो मोबाइल फोनहरूले गर्दाखेरि सञ्चारको चाहिँ धेरै माध्यमहरू चाहिँ अगाडि आएको छ होइन। अब कसरी जाने भने पहिलाको हामी पछाडि फर्केर हेर्ने भन्दा अगाडि कसरी जान सकिन्छ होइन, के चाहिँ गर्न सकिन्छ, यहाँको फोहोर व्यवस्थापन कसरी गर्न सकिन्छ, यहाँको चाहिँ नि जनताहरूको जनजीवन कसरी उकास्न सकिन्छ होइन, यहाँको विद्यार्थीहरूको चाहिँ नि एजुकेसन सिस्टम कसरी अगाडि माथि लान सकिन्छ,
त्योतिर विशेष ध्यान दिनुपर्छ।
त्योतिर चाहिँ सरकारले विशेष ध्यान दिनुपर्छ।
कवि जस्तो तपाईँ कविता आफै लेख्नुहुँदो रहेछ, वाचन गर्नुहुन्छ, त्यसपछि आफै अब कैयौँ सिर्जना गर्नुभएको छ, झन्डै 20 भन्दा बढी त यहाँले कृतिहरू प्रकाशनै गरिसक्नु भएको रहेछ। कलम कहिलेबाट चलाउन सुरु गर्नुभयो, खास गरी यो विधामा कुरा
म त 6-7 कक्षादेखि कविता लेख्थेँ।
हो र? त्यतिखेर कस्तो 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 विषयमा चलाउनुहुन्थ्यो?
यस्तो भयो, 6 कक्षामा हुँदाखेरि एउटा कविता प्रतियोगिता भयो स्कुलमा, अनि मलाई अहिलेसम्म पनि याद छ, म त्यो 6 कक्षाको बच्चाले लेखेको कविता, मैले चाहिँ त्यो म त्यो दुबोलाई चाहिँ ढुङ्गाले किचेको, त्यो मेरो पर्खाल गाउँको घरमा पर्खालमा चाहिँ दुबो उम्रिरहेको थियो। त्यो दुबोलाई ढुङ्गाले किचिँदाखेरि त्यो दुबो चाहिँ उम्रिन नसकेर पहेँलो भएर त्यो सुकेर मतलब थिचिएर बसेको थियो। अनि साइडतिरको दुबोहरू चाहिँ एकदमै बढिराखेको, एकदम लह लह बढिराखेको त्यो देखेँ मैले। अनि त्यसकै बारेमा मैले कविता लेखेँ, म जाब दुबो तिमी जस्तो गुलाब भनेर। मैले त्यो साइडमा चाहिँ त्यो बारमा चाहिँ गुलाबको फुल फुलिरहेको थियो क्या, अनि दुबो चाहिँ त्यो ढुङ्गाले किचिएर बसिरहेको थियो। अनि त्यो फुल, त्यो गुलाबको फुललाई चाहिँ नि आमाले पनि पानी हालिदिने होइन, त्यो दुबोलाई चाहिँ नि कसैले के मतलब पनि नराख्ने। अनि त्यो बेला मैले एउटा कविता लेखेको थिएँ, मेरो त्यो म पहिला भएछु कि फर्स्ट भएछु म त्यो 6 कक्षामा।
प्रतियोगितामा।
त्यो बच्चाले लेखे के हुन्छ र। अनि त्यो त्यसपछि मलाई एक किसिमको चाहिँ हौसला बढेर आयो र अनि त्यो दिनदेखि मैले लेख्न थालेको, लेखिराख्थेँ लेखिराख्थेँ। त्यतिखेर आफ्नो स्तर जत्रो थियो त्यस्तै किसिमका
अहिले आएर कुन कुन विधामा कलम चलाइरहनु भएको छ? खास गरी तपाईँका गीतहरू त यति धेरै अहिले हामी अफ the record कुराकानी गरिरहेका थियौँ, त्यतिखेर पनि यहाँले भन्नुभयो राष्ट्रिय गीत, राष्ट्रिय त्यसै गरी कलाकारहरू र विशिष्ट खास गरी अझ भन्यो भने सुगम सङ्गीतका मूर्धन्य व्यक्तिहरूले पनि तपाईँको गीतमा आवाज दिनुभएको रहेछ,
दिनुभएको छ।
अहिले कुन कुन विधामा कलम चलाइरहनु भएको छ यहाँले?
अहिले चाहिँ मेरो मुक्तक सङ्ग्रह निस्किँदैछ अब चाँडै नै, अब यो 1-1.5 महिनाभित्रमा निस्किन्छ। त्यो लेखिसकेको छु, टाइप गर्न दिएको छ, सेटिङ हुँदैछ। त्यसमा चाहिँ चित्रहरू पनि लेख्नुपर्ने भएको हुनाले चित्रकारले अलिकति टाइम लगाइदिएर अलिकति समय लाग्यो। अनि कथा सङ्ग्रह पनि रेडी छ, त्यो कथा सङ्ग्रह पनि टाइप हुँदैछ। अब मुक्तकपछि म कथा निकाल्छु। अनि त्यसपछि एउटा चलचित्र लेखेको छु मैले, चलचित्रको गीत पनि रेकर्डिङ भइसकेको छ। अब त्यो चलचित्र पनि बन्छ होला सायद। त्यो चलचित्र पनि
यति धेरै क्षेत्रमा हात हाल्नु भएको छ नि त हजुरले त, सफल मान्नुहुन्छ आफूलाई?
सफलै मान्छु, किनभने नेपालमा जर्नलिजममा इङ्ग्लिसमा बुक लेख्ने म पहिलो नेपाली हो। अहिले मैले लेखेको जर्नलिजम फर जर्नलिस्ट मास्टर्समा चाहिँ रेफरेन्स बुकको रूपमा पढाइ हुन्छ। How to be a freelance journalist भन्ने ब्याचलरमा रेफरेन्स बुकमा पढाइ हुन्छ। अनि art and artist, mirror of the journalist भन्ने बिजनेस मिडिया हाउसहरूलाई चाहिँ कसरी स्थापना गर्ने भन्ने सन्दर्भमा छ। अनि एमफिलको छ किताब छ मेरो रिसर्च स्किल भन्ने, पिएचडीको बुक लेखेको छु म, फर्स्ट नेपाली हो के पिएचडी र उसको के भन्छ एमफिलको बुक लेख्ने पनि how to write PhD thesis भन्ने मेरो किताब हो। अनि अब त्यस्तै अब महाकाव्य लेखेको छु। महाकाव्यको कुरा भन्यो भने त तपाईँ छक्क पर्नुहुन्छ। म चाहिँ 15-16 वर्ष 17-18 वर्षको हुँदाखेरि लेखेको एउटा यत्रो ठेलीमा लेखेर राखेको थिएँ। त्यो लेखेर लेखियो। अनि त्यसपछि म लन्डन गएँ। लन्डनबाट म 10 वर्षपछि फर्केर आउँदाखेरि त्यो ससुरालीको घरको एउटा खोपामा मैले त्यो भेटाएँ। अनि फेरि लिएर घरमा आएँ। घरमा आएपछि भाइहरूले भने यसलाई त जस्ताको तस्तै थापौँ, यो पञ्चायतकालमा लेखेको हो, अहिले त अब बौद्धल आइसक्यो, अनि यसलाई जस्ताको जस्तै छापौँ भनेर भने ल ठिक छ भनेर मलाई त्यो महाकाव्य हो कि खण्डकाव्य हो कि के हो मलाई थाहा थिएन, त्यो त्यतिखेर म त्यतिखेर ज्ञानै थिएन भनौँ न। अनि त्यसपछि मैले खण्डकाव्य भनेर, ऐतिहासिक खण्डकाव्य भनेर काभ्रे पलाञ्चोकको बारेमा इतिहास, भूगोल, राजनीति सम्पूर्ण कुराहरू कवितामा लेखिएको थियो त्यसमा। अनि त्यसलाई मैले खण्डकाव्य भनेर लेखेँ। अनि महाकवि के भन्छ हाम्रो राष्ट्रकविले कृष्णप्रसाद भट्टराई पराजुलीजीहरूले यो त महाकाव्य हो, तपाईँले किन खण्डकाव्य लेखे, खण्डकाव्य त एक खण्डको मात्रै हुन्छ, तपाईँ यो त महाकाव्य हो, यत्रो लेख्नु भएको छ भनेर भने अब मलाई थाहा भएन, गल्ती भयो भन्ने भने है। अनि त्यसपछि अहिले चाहिँ त्यो काभ्रे पलाञ्चोक महाकाव्यको दोस्रो संस्करण चाहिँ ठुलो रामायण जत्रै उसमा चाहिँ नि निकाल्दैछु। त्यसको पनि मेरो चाहिँ लेखिरहेको छु, यति लेखेर यति हुन्छ त्यो टाइप गर्न त्यसलाई अलिकति फेयर गर्न बाँकी छ। अनि त्यसपछि 6-7 महिनापछि चाहिँ त्यो निस्किन्छ मेरो कथा सङ्ग्रहपछि।
आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष कुराकानीमा हामीसँग कविता, गीत, गजल क्षेत्रमा हात आफै उहाँले चलाउनु भएको छ। हामीसँग साहित्यकार डा.गोपाल पौड्याल मण्डनी हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानीमा एकैछिनमा जोड्छु। कार्यक्रममा यतिखेर छोटो कमर्सियल ब्रेकमा जान्छु।
आदरणीय दर्शक महानुभावहरू, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। यो छोटो व्यापारिक विश्रामपछि कार्यक्रम विशेष कुराकानी यहाँहरू हेर्दै हुनुहुन्छ र आजको यो विशेष कुराकानीमा हामीसँग अत्यन्तै क्षमताका धनी, बहुप्रतिभाका खानी, साहित्यकार, गीत गजलको क्षेत्रमा कलम चलाउनुभएका व्यक्तित्व, आफैमा मैले भने नि मल्टी ट्यालेन्टेड हुनुहुन्छ उहाँ चाहिँ डा.गोपाल पौड्याल मण्डने हामीसँग आज हुनुहुन्छ। उहाँको आज एकल साँझ भइरहेकै छ। यतिखेर कुराकानी गरिरहँदा यस विषयमा हामी कुराकानी गर्दैछौँ। हामीसँग डाक्टर साहब हुनुहुन्छ, उहाँलाई म पुनः welcome गर्छु। पुनः स्वागत छ डाक्टर साहब। जस्तो विभिन्न क्षेत्रमा यहाँले कलम चलाउनु भएको छ, अहिलेसम्म कुनै अवार्डेडहरू या पुरस्कृत भएको त्यो कुनै सङ्ग्रहहरू छ?
छ। मैले अब त्यो लन्डनको मण्डनको सम्झना, लन्डनको कोसेली भन्ने कविता सङ्ग्रहमा एनएलडिसी पुरस्कार पाएको छु। अनि त्यसपछि गएर यो अस्ति भर्खर मैले यो कवि समूह नेपालले मलाई चाहिँ डायस्पोराको पहिलो कवि भनेर त्यो 15,000को पुरस्कार र सम्मान पनि गर्यो।
भने तपाईँ खुसी हुनुहुन्छ?
म खुसी नै छु। अब
खास गरी के हुन्छ भने आफूले रोजेको फिल्डमा मन त हुन्छ, कहिलेकाहीँ बेचैन चाहिँ भइन्छ क्या, बेचैन भन्छ नि, हजुरले थाहा होला।
यहाँ चाहिँ अहिले कस्तो चलन रहेछ भनेदेखि साहित्यिक संस्थाहरू पनि धेरैवटा बने, त्यो धेरैवटा बन्नु राम्रो कुरा हो। तर यहाँ चाहिँ कस्तो भने पैसा लिएर अवार्ड गर्ने, पैसा लिएर चाहिँ नि त्यो गर्ने त्यस्तो चलन रहेछ। सहयोग माग्ने, सहयोग भन्दै अनि पैसा लिने अनि पुरस्कृत गर्ने, त्यस्तो किसिमको एकदम विकृति किसिमको ऊ रहेछ।
उहाँलाई नै पुरस्कृत गर्ने,
अस्ति मलाई एउटा संस्थाले त्यस्तै कुरा लिएर आयो, मलाई चाहिँदैन तपाईँको ऊ भनेर मैले सिधै रिजेक्ट गरिदिएँ। होइन, म त्यो गर्न चाहन्न। मैले सहयोग गर्नुपर्ने म गर्छु, तर त्यो तपाईँले मलाई अवार्ड गरे बापत तपाईँले जो कुरा माग्नुभयो त्यो चाहिँ मलाई चाहिँ राम्रो लागेन। म त्यो किनेको जस्तो लाग्यो, मलाई किनेर गर्नु नै परेको छैन। होइन, ठिकै छ, म आफ्नो तरिकाले जति गर्छु। म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म म आफ्नो भ्रमण निस्किन्छु। एक दिन न एक दिन चाहिँ सबै मान्छेहरूले मलाई चिन्छन्। होइन, आफ्नो क्षमता देखाउने कुरा हो यो। होइन, क्षमता भन्ने कुरा पैसाले किनेर हुने कुरा होइन, मूल्याङ्कन हुँदैन, आफूले लेख्न सक्नु।
मूल्याङ्कन हुँदैन, अब डाक्टर साहब, जस्तो आज तपाईँको एकल साँझ हुँदैछ, हामी यो रेकर्ड गरिरहेको छौँ, यसपछि तपाईँ कार्यक्रममा जाँदै हुनुहुन्छ।
हजुर हजुर।
यो आजको कार्यक्रम कस्तो कार्यक्रम हो? जस्तो एकल साँझ भनिएको छ, त्यसमा के के विषयवस्तु हुन्छन्, कस्तो कार्यक्रम होला, अलिकति जनतालाई भन्न पाए।
यो चाहिँ राम्रो क्वेसन गर्नुभयो तपाईँले, किनभनेदेखि अब यहाँ सुदूरपश्चिममा पहिलो पटक भएको हुनाले यहाँको मान्छेहरूलाई धेरै थाहा पनि छैन एकल कविता वाचन के भन्ने। यो चाहिँ कविले एकल कविता वाचन, त्यसमा कोही अतिथि सतिथि यस्तो गर्ने, माला लाउने, खादा लाउने केही पनि हुँदैन। त्यो कविता गाउने भन्ने मान्छे नै प्रमुख अतिथि हो, त्यो नै सबै कुरा उही नै हो, उसैले उसको बारेमा
मञ्च नै उहाँको हातमा हुन्छ।
मञ्च त्यो आयोजकले परिचय गराउँछन्, परिचय गराएर चाहिँ नि माइक्रोफोन हस्तान्तरण गरिदिन्छन्। अनि मैले कविता भन्ने, आफ्नो गीतहरू, गजलहरू, मुक्तकहरू जे जे भन्न मन लाग्छ त्यो भन्ने, अब दर्शकहरूले रुचाएका कुराहरू त्यो पनि भनिदिने। जस्तो कि गजलमा अब मार्मिक गजलहरू छन्, सन्देशमूलक गजलहरू छन्, राष्ट्रभक्ति र देशप्रेम
भने सबै किसिमको आज प्रस्तुति हुन्छ।
हुन्छ। अनि अब यहाँ चाहिँ धेरै जसोले अहिले मलाई चाहिँ शृङ्गारिक गजल चाहिन्छ भन्छन्। अब केटाहरूलाई चाहिँ शृङ्गारिक अलिक मनपर्छ, अब त्यो शृङ्गारिक गजलहरू अलिकति छाडा भयो भन्ने पनि हुन्छन्, अलिक बुढा।
अलिकति एउटा गजल सर, एउटा गजल चट्ट
कस्तो चाहिँ सुनाऊ अब?
जस्तो हजुरलाई राम्रो लाग्छ अलिक।
अब शृङ्गारिक सुनाऊ कि अब देशप्रेमको सुनाऊ कि?
ठिकै सुनाउँदा राम्रै होला, तपाईँले मूल्याङ्कन गर्ने, हामीले सुन्ने।
झुल्के घामको याद गर्छौ घाम गुमेपछि, झुल्के घामको याद गर्छौ घाम गुमेपछि, अस्तित्वको खोजी गर्छौ नाम गुमेपछि, अस्तित्वको खोजी गर्छौ नाम गुमेपछि।
आहा,
हात पसारी माग्दै हिँड्छौ शिर गिराएर, हात पसारी माग्दै हिँड्छौ शिर गिराएर, कर्णालीको खोलो पसी गाम गुमेपछि, कर्णालीको खोलो पसी गाम गुमेपछि।
बेकारमा नगर भो रामायणका कुरा, बेकारमा नगर भो रामायणका कुरा, रावण बनी किन रुन्छौ राम गुमेपछि, रावण बनी किन रुन्छौ राम गुमेपछि। थक्क मान्दै ब्लू लेबलले कति सेक्छौ मुटु, थक्क मान्दै ब्लू लेबलले कति सेक्छौ मुटु, तिम्रो शक्ति फर्काउने ती लाम गुमेपछि, तिम्रो शक्ति फर्काउने ती लाम गुमेपछि, अस्तित्वको खोजी गर्छौ नाम गुमेपछि, झुल्के घामको याद गर्छौ घाम गुमेपछि। मेची कोशी कर्णाली र काली गुमाएर, मेची कोशी कर्णाली र काली गुमाएर, गोइका आँसु नजार भो याम गुमेपछि, गोइका आँसु नजार भो याम गुमेपछि।
Very good. Doctor साहब, बडो अझ सुन्नु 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 लागिरहेको छ। अब यो धेरै पस्कियो भने फेरि कार्यक्रम साँझ खल्लो होला फेरि। डाक्टर साहब, अब जस्तो यो क्षेत्रमा कलम चलाइरहनु भएको छ, कतिको चुनौती हुन्छ, कसरी यो सिर्जनाहरू गर्नुहुन्छ, कतिखेर फुर्सद पाउनुहुन्छ, आफैमा व्यस्त पनि हुनुहुन्छ होला?
अब म मेरो चाहिँ म एनी टाइममा लेख्छु। अघि तपाईँलाई भेट्नुभन्दा अगाडि पनि म एउटा गजल लेखेर बसिरहेको थिएँ, त एकछिन कुर्नु पऱ्यो थियो, मैले एउटा गजल यहीँ तयार गरेँ। म 5-10 मिनटमै लेखिदिन्छु गजल। त्यो गीत लेख्नलाई मुक्तक त म 2 मिनटमै लेखिदिन्छु, त्यो के उनै गर्नु पर्दैन, के कुनै टपिक हेर्दा हेर्दै लेखिदिन्छु।
मेरो बारेमा पनि भन्न सकिन्छ अहिले?
तपाईँको बारेमा पनि भन्न सकिन्छ।
राजा
के भन्नु अब।
भनेपछि यो त्यति धेरै गाह्रो छैन, तर धेरै गाह्रो भन्छ नि खास गरी यसको छन्द मिलाउनु पर्ने के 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 के।
होइन, यसको त कस्तो भने त्यो फर्मुला हुन्छ, त्यो फर्मुला जानेपछि सजिलो हुन्छ। फर्मुला हुन्छ। अब जसको चाहिँ यसका लय पनि मिलाउनु पर्ने हुन्छ। जसको एउटा गजल लेख्नु पर्यो भनेदेखि त्यसमा रदिफ मिल्नु पर्यो, सेर मिल्नु पर्यो, होइन? अब यी सबै कुराहरू मिल्नु पर्यो, मात्रा मिल्नु पर्यो, अनि स्वर मिल्नु पर्यो, वर्ण मिल्नु पर्यो, व्यञ्जन मिल्नु पर्यो, सबै कुराहरू मिल्नु पर्यो। अनि त्यसपछि त्यो गजल सलल्ल बग्छ।
वास्तवमा धेरै तपाईँसँग यस विषयमा ज्ञान पनि छ। अब त्यो ज्ञानलाई कति हामीले साट्न सक्यौँ, कति जनतालाई दिन सक्यौँ, त्यो त अब जनताले मूल्याङ्कन पनि गर्दै हुनुहोला। डाक्टर साहब, अन्त्यमा जाँदा जाँदै खास गरी आजको कार्यक्रमको विषयमा के भन्नुहुन्छ?
आजको कार्यक्रम अब हतार हतारमा गरियो। भ्याउनु हुने र गजल, गीत र कविता, मुक्तक, हाइकु यस्ता विषयहरूलाई चाहिँ माया गर्नुहुने र मन पराउनु हुने सम्पूर्ण साहित्यिक मनहरूलाई एकचोटि आएर मेरो गीत, मेरो गजलहरू सुनिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो सुदूरपश्चिम कला प्रतिष्ठानले यो आयोजना गरिदियो, त्यसको लागि उहाँहरूप्रति पनि म आभारी छु। र स्पेसली हाम्रो मेयर साहबले पनि धेरै हौसला दिनुभयो। उहाँलाई भेटेदेखि म एकदम इन्सपायर भएको छु उहाँसँग, होइन? अब म अब मतलब भनौँ त्यस्तो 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 किसिमको नेताहरू यो ठाउँले पाएको रहेछ। अब मैले यहाँको मुख्यमन्त्रीहरूसँग भेट्न मौका पाएको छैन, मैले एसएसबी साहबसँग भेटेँ, सबैजना राम्रो मान्छेहरू लाग्यो यहाँ। अब राम्रो होला र आशा गरौँ।
हस्, यहाँलाई पनि शुभकामना छ। यो आजको कार्यक्रम भव्य सभ्य र सबैले त्यहाँ गएर तपाईँका कविता, गीत, गजलबाट बडो मनोरञ्जन प्राप्त होस्, उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु। यहाँलाई विशेष धन्यवाद र यहाँको आजको कार्यक्रमको सफलताको शुभकामना छ।
धन्यवाद। Thank you.
आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष कुराकानीमा हामीसँग साहित्यकार, गजलकार, गीतकार, कविता वाचक धेरै कुराहरू उहाँको नामसँग जोडिन्छन्। डाक्टर गोपाल पौड्याल मण्डने आज हामीसँग हुनुहुन्थ्यो। उहाँको आज एकल साँझ कविता वाचन कार्यक्रम रहेको छ। उहाँकै होटल महाराजा क्याम्पस रोडमा रहेको छ। उक्त होटलमा साँझ हुन गइरहेको कार्यक्रममा यहाँहरूको पनि आतिथ्य होस्, मैले यहाँलाई पनि निम्तो छोडेँ र आजको यो विशेष कुराकानीसँगै कार्यक्रमबाट इन्टायर टिमसँगै म पनि बिदा माग्छु। हवस् त, नमस्कार।